ल छठ पर्व समापन भएको अवस्था तपाईहरुलाई देख्न सक्नुहुन्छ। यो मान्छेहरू उठिसकेको छ यहाँनिर अगाडि है। अब जाने क्रम पनि भइराखेको छ। घाम लागेर अब झन्डै 10-15 मिनट भइसक्यो है। अब प्रसाद खाने कार्यक्रम भइरहेछ। घाम मजाले लागेको छ आज, देख्न सक्नुहुन्छ। अब मान्छेहरू बिस्तारै ठाउँ खाली गर्दैछ, कोही फोटो खिच्नेहरू खिच्दैछन्। देख्न सक्नुहुन्छ आज छठ पर्व डेन्जर बडो पर्व आज।
पिता सपुत्रः विषये अदिति पञ्चजना
राति जस्तो नदेखाइ।
शुभं जवानो विरमे
हेलो गुड मर्निङ गाइस, म चाहिँ यहाँ छठ पर्वको उपलक्ष्यमा चाहिँ पारेघाटको पुलमाथिनिर राप्ती खोलामा आइसकेको छु गाइस। Good morning. हातमा फुल छ अलिकति, देख्न सक्नुहुन्छ। सेफ्टीको लागि है। माइकीहरू बिहान आउनु भएन होला है, कडा देखेर
शुभं जवानो विरमे
सधैँ पड्किरहेको छ, डेन्जर पड्क्यो।
शृणुयाम
सक्यो?
शतमिन्नु शरदो अन्ति देवा जत्रान चक्राधरसन्तनूनां
डेन्जर पड्किँदो रहेछ है,
पितरो भवन्ति मानोपचारीरिखताजिगन्तो अदिति द्यौरदितिरन्तरिक्षमदिति माता स पिता स पुत्रः विषये देवा अदिति पञ्चजना
डेन्जर पड्किँदो रहेछ।
राति जस्तो नदेखाइ है।
ब्रह्म द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीयते ततो नो अभयं कुरु चन्द्रगुरु प्रजाभ्यो भयं न पशुभ्यः गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वसो मम आमजानि गर्वतं तनुजासि गर्वतं आकृतेन रजसा वर्तमानो निवेशयन् मृतमृतस्य हिरण्येन सविता रथेन देवो जायति भुवनानि पश्यन्।
कहाँ? अब कहाँ जाने?
ॐ आदित्यगर्भाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नो सूर्य प्रचोदयात्।
के पढेको है? के साह्रो पढेको?
ॐ आदित्यगर्भाय विद्महे हिरण्यगर्भाय धीमहि।
जाउँ त यहाँबाट, जाउँ। हेर न यहाँ।
बाल्दिने हो है माथि माथि। कति होचो देखायो त्यो डाँडा?
हँ?
यो डाँडा कति होचो देखायो?
राधा दिदी
होसै जाउँ ए भिडमा
भन न, के पनि हुँदैन कि।
देख्न सक्नुहुन्छ आज छठ पर्व डेन्जर पड्का पड्काउँछ। त्यो पड्का पड्काउने ठाउँ हो त त्यो टोइलेट होला त्यो टोइलेट होला नि त त्यहाँ माथिको, त्यो त टोइलेट होला नि त।
अनि छठमा पड्काउँछ नि त।
फेरि पड्काउँछ कि घाम उदाउन लागिसकेको छ होइन गाई, घाम पनि उदाउन लागिसकेको छ।
कति बज्यो
यो जङ्गल चाहिँ एकदम बवाल देखिरहेछ, घाम लाग्न आँटिसक्यो। जाउ न तिमी पनि, घाम उदाउनलाई ठिक्क परेछ। अब एकचोटि रौनक होला त्यसपछि होइन क्लोज। जाउँ त उता ल घुम्न, म गएर आउँछु ल तलतिर,
भन्नु न, कहाँ जाने तलतिर? अनि जाउँला नि अहिले।
तलतिर घुमेर आउँछु। पड्का पड्काइन्छ नि त त्यो त, त्यो त्यहाँ के भन्छ त्यसलाई, हावामा उडायो गाइज, घाम लाग्यो ल गाइज। अब छठको विशेष भनेकै ल ल छिटो जाऊ, ल छिटो जाऊ, ल जाऊ जाऊ जाऊ।
जाऊ जाऊ जाऊ। खै कहाँसम्म उठ्छ कुनि त्यो घाम लाग्दैछ गाइस। अब घाम लाग्ने क्रम जारी छ। आधी यो डाँडाको आधी भाग त घाम लागिसकेको छ। जङ्गल चाहिँ एकदम राम्रो भइरहेको छ यहाँनिर।
सहयोगी महानुभावहरू पनि रुपियाँ 555 रुपियाँ प्रदान गर्नुहुन्छ। उहाँको सकल परिवारमा सुस्वास्थ्य दीर्घायु हार्दिक शुभकामना व्यक्त गर्छौँ। पदम कुमारी प्रजापति हेटौँडाबाट 110 रुपियाँ प्रदान गर्नुभएछ, उहाँको पनि जय होस्, मङ्गल होस्। त्यसै गरी रेखा शाक्य बागलुङबाट हुनुहुन्छ, रु 610 रुपियाँ छठ पूजामा भेटी सहित प्रदान गर्नुभएछ, उहाँको पनि सकल परिवारमा सुस्वास्थ्य दीर्घायु लागि हार्दिक प्रार्थना गर्छौँ। विष्णु हरि सदानीज्यू उहाँबाट 150 रुपियाँ प्रदान गर्नुहुन्छ, उहाँलाई पनि हार्दिक साधुवाद छ, जय होस्। रामनाथ बानियाज्यू हेटौँडाज्यूबाट रामनाथ बानिया रु 1100 रुपियाँ प्रदान गर्नुभएछ, उहाँको पनि जय होस् भन्ने हार्दिक प्रार्थना गर्छौँ। छठी मैयाको जय हो।
घाम देखिसक्यो, अब लास्टै हो, अन्तिम घामको अन्तिम। उँभो डाँडोतिर चाहिँ घाम लागिसकेको छ। अब यो खोल्सातिर मात्र लाग्न बाँकी छ अलिकति। अब ऊ त्यहाँनिर आइपुग्यो क्या। बाफरे,
आयोजक समितिका अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू पदाधिकारीज्यूहरू छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छ। सुशील कुमार सुवेदीज्यू लगायत शान्ति पुरीज्यू हेटौँडाबाट रु 532 रुपियाँ दान गर्नुभएछ। शान्ति पुरीज्यू उहाँलाई पनि हार्दिक साधुवाद छ, जय होस्, मङ्गल होस्।
कहाँ गयो यार?
अब हामी आजको औपचारिक कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ। र आजको यो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो यस छठ पूजा समारोह समितिका सचिव श्री लिङ्गराज ज्यूलाई म हार्दिक आग्रह गर्दछु, तपाईँले अध्यक्षता ग्रहण गरिदिनु। र त्यसै गरी आजका प्रमुख अतिथिको रूपमा हेटौँडा उपमहानगरपालिकाका
ल छठ पर्व समापन भएको अवस्था तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो मान्छेहरू उठिसकेको छ यहाँनिर अगाडि है। अब जाने क्रम पनि भइराखेको छ। घाम लागेर अब झन्डै 10-15 मिनट भइसक्यो है। अब प्रसाद खाने कार्यक्रम भइरहेछ। घाम मजाले लागेको छ आज, देख्न सक्नुहुन्छ। अब मान्छेहरू बिस्तारै ठाउँ खाली गर्दैछ, कोही फोटो खिच्नेहरू खिच्दैछन्, देख्न सक्नुहुन्छ है।
आबद्ध सबै पत्रकार बन्धुहरूलाई पनि।